हेलो गाइज, हामी चाहिँ यो महेन्द्रनगरको सुदूरपश्चिम विश्वविद्यालयमा छौँ। हामीहरू सबै यो विद्यालयको सातौँ सेमेस्टरमा पढ्ने बिएसडब्लु पढ्ने विद्यार्थीहरू हौँ हामीहरू सबै चाहिँ। हामीहरूको एउटा बिएसडब्लुमा चाहिँ फिल्ड वर्क सब्जेक्ट छ। त्यसमा चाहिँ हामीले एउटा नाटक गर्नुपर्छ, जसमा चाहिँ प्राकृतिक प्रकोप सम्बन्धी चाहिँ हामीले एउटा नाटक तयार पारेका छौँ, जसमा चाहिँ भूकम्प रहेको छ। त्यसको लागि नाटक गरेर चाहिँ सबै विद्यार्थीहरू साथीहरू सबै अहिले थाकेर बसिरहेको अवस्था छ। नाटक चाहिँ उहाँ चाहिँ नाटकको पात्रहरू हुन् होइन, उहाँले एकदम राम्रो नाटक गर्नुभएको छ। कस्तो लागिरहेछ साथीहरू तपाईँलाई आज नाटक गर्दा?
धेरै राम्रो, धेरै राम्रो लागिरहेको छ हामीहरूलाई।
हामीले नाटकमा चाहिँ के अझ सुधार्नुपर्छ भन्ने लाग्छ?
एकदम बेस्ट भएको छ हाम्रो नाटक।
अब यो नाटकलाई चाहिँ हामी कहाँ देखाउने, के गर्ने यो बारे?
हामी भादा गाउँमा देखाउने,
धनगढीको भादा गाउँमा क्याम्प गएर देखाउने हामीहरूले।
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 16मा।
16मा। अनि भोलि चाहिँ हामीहरू सबै जान्छौँ है। भोलिको तयारी भइसक्यो नि अहिले चाहिँ हामी ब्रेकमा छौँ।
एकदम।
अनि ब्रेक गर्दाखेरि चाहिँ सबै साथीहरू चाहिँ यहाँ चुक बनाएर खाइरहेछौँ। अनि यहाँ सबै आफ्नो कुरामा मक्ख छन् साथीहरू,
रेडी गरेर
आफ्नो कुरामा छन्। के छ भोलिको सङ्गीता, भोलिको के छ तयारी, के को उपलक्ष्यमा हो यहाँ चुकसुक खाइरहेको?
नमस्ते ढोग्दिया।
के हो भोलिको के छ, के छ, के छ त्यस्तो विशेष? आज सबै साथीहरू
भोलि हामी क्याम्प गइरहेको छु गाइस।
के गर्न गइरहेको?
आज प्रिपरेसन हो यो क्याम्पको। बित्थामा एकचोटि हल्का हल्का रमाइलो गरिरहेको छु बिचमा, कामको बिचमा काम गर्दै थाकेर यहाँ सबजना हेरेर स्थलमा बसेका छन्, सब थाकिसके।
खाने भनेर
आज बिदाको दिन पनि यस्तो राम्रो रमाइलो गरिरहेछन् साथीहरूले होइन।
भन्ने भेटाउने हो।
भोलि हामी यहाँदेखि चाहिँ कति बजे हिँड्छौँ?
4 बजे, सबैजना 4 बजे यहाँ पुगिसक्नु होला। 4:30 बजे यहाँबाट गाडी हिँड्नेछ, एक सेकेन्ड पनि ढिला हुने छैन है गाडी।
सब आउनु होला है, रमाइलो गर्छ। ढिला आउने मान्छेलाई चाहिँ के गीत गाएर नचाउने भन्नु हो कि ढिला आउने मान्छेलाई होइन?
ल बाँकी एपिसोड चाहिँ हामी हजुरहरू सामु चाहिँ भोलि देखाउँछौँ है अर्को पार्टमा।
अर्को पार्टमा, अर्को कमेन्ट गर्नु होला अर्को पार्ट हेर्नु।
मेरो मामालाई धोका दिँदैछ भन्न सङ्गीता।
नेक्स्ट मामा प्लिज।
यहाँ सुन, घाममा बसौँ घाममा बसौँ भनेर अब नभन, हेर केटीहरू हो। अब म यस्तो यो मङ्सिर त खेर गयो होइन, अब काली भयो भने भादा गाउँमा कोही केटा हेर्दैन आउने यार।
भाइ यति पिरो छ यो भिडियो कल्पना।
त्यही भएर काली हुनुभन्दा होइन त्यहाँ कोही भेटियो भने त्यता पवित्राको पो हुन्छ कि।
भादा गाउँमा एक केटा त मिलाइहाल्यो कसैले।
सर्ट मेसेज फर मामा। मन नहुने भएली अनु छ त यसलाई।
आउनु छ, आउनु, आउनु, आउनु,
काली हो यार भादा गाउँ त।
ल।
के त हामी पनि यसपालि चौधरी बिहेमा जान पो पाउँछौँ कि?
तैँले चुग्ल्या भने ठिकै गरे रहेछ।
बढिया हो नि।
अलि आयोडिन नुन लिनु पर्थ्यो नि, उस्तै बाला नपिस्या पनि।
ए उताबाट मागेर ल्याएर जा।
क्यान्टिनमा छ।